अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेर लिएको छ।
केपी शर्मा ओलीलाई पक्राउ गरेर लिइएको छ दर्शकवृन्द देख्न सक्नुहुन्छ। भित्रबाट जुन उहाँको निवासबाट बाहिर निस्किरहेको दृश्य हामीले तपाईँलाई देखाएका
दर्शकवृन्दहरू, अहिले यतिखेर उहाँको निवासबाट प्रहरीले बाहिर निकालिएको छ।
दर्शकबिन, यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरिएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेर लग्दै प्रहरीले भर्खरै मात्र हेर्न सक्नुहुन्छ।
पूर्व प्रधानमन्त्रीलाई पक्राउ गरिएर गाडीमा राखेर यसरी लगिएको छ।
यो दृश्यमा केपी शर्मा ओली यति बेला पक्राउ परेर जाँदै हुनुहुन्छ।
उहाँलाई यति बेला पक्राउ गरेर लगिएको दृश्य हो यो।
यो अगाडि प्रहरीको भ्यान छ, दुईटा भ्यान छ, त्यस पछाडि केपी शर्मा ओलीको गाडी देख्न सक्नुहुन्छ तपाईँले।
यो प्रहरीको दुईवटा भ्यान, केपी शर्मा ओलीको गाडी र पछाडि तिनवटा गाडी लस्करी यसरी गरिएको छ।
हेर्न सक्नुहुन्छ यति बेला केपी शर्मा ओली प्रहरीको नियन्त्रणमा जाँदैछन्। अगाडि प्रहरीका दुईटा भ्यान छन् भने त्यस पछाडि केपी शर्मा ओलीको गाडी छ।
प्रहरीले यसरी नियन्त्रणमा लिएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीलाई यसरी नियन्त्रणमा लिएको छ।
तपाईँलाई हामीले दृश्य देखाइरहेका छौँ गुन्डुबाट, हेर्न सक्नुहुन्छ केपी शर्मा ओली यो सम्भवतः यो गाडीमा हुन सक्छन्।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि छानबिन गरिएको कार्की आयोगले केपी शर्मा ओलीलाई यसरी नियन्त्रणमा लिएको छ।
दर्शकबिन, तपाईँलाई हामीले देखाइरहेका छौँ प्रहरीले केपी शर्मा ओली हामीले प्रहरीको नियन्त्रणमा गरेको दृश्य तपाईँलाई हामीले देखाएका छौँ। हेर्न सक्नुहुन्छ यो भ्यानमा केपी शर्मा ओली गरेका छन् भने केपी शर्मा ओलीले गाडीको सिसा तल गरेर पनि हात हल्लाउनु भएको थियो, मुस्कुराउनु भएको थियो।
पक्राउ होइन, उहाँ आफै जानुभयो। पक्राउ होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, पक्राउ परेको होइन, उहाँ आफै जानुभएको,
यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। दर्शकबिन, केपी शर्मा ओलीलाई गुन्डु निवासबाटै प्रहरीले पक्राउ गरेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ।
उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको।
हिजो मात्रै नेकपाले विज्ञप्ति जारी गर्दै प्रतिकार मौजूदगी देखाएको भन्ने जानकारी गरेको थियो भने यद्यपि त्यस्तो देखिएन। केपी शर्मा ओलीलाई अहिले प्रहरीले नियन्त्रणमा लगेर लिइसकेको छ। दर्शकबिन, रमेश लेखकलाई पनि नियन्त्रणमा लिएको भन्ने हामीले जानकारी पाएका थियौँ भने यति बेला केपी शर्मा ओलीलाई पनि लगिसकेको छ।
प्रहरीले पक्राउ गरिसकेको छ।
यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ गुन्डुबाट ताजा दृश्य हो। केपी शर्मा ओलीलाई पक्राउ गरेको यो दृश्य हामीले ऐतिहासिक बन्न सक्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई घरबाटै प्रहरीले पक्राउ गरेको छ। नयाँ सरकार जुन बालेन शाह प्रधानमन्त्री भए पछाडि र जेनजी अभियन्ता सुदन गुरुङ गृहमन्त्री भए पछाडि पक्राउ गर्ने भनेर जुन निर्णय गरेको थियो त्यसको लगत्तै आज केपी शर्मा ओलीलाई पक्राउ गरिसकेको छ।